ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2083 साल भदौ 2 गते मंगलबार, तदनुसार 18 अगस्त 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, सुने सुनाएका कुराहरूमा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनाउँछ भने एक कानले सुनेर अर्को कानले निकालिदेऊ। बाबा आज हामीलाई विशेष बच्चाहरूको लागि जुन मायाबाट बच्नको लागि अथवा व्यर्थ कुराहरूबाट बच्नको लागि आज श्रीमत दिनुहुन्छ मुख्य सारमा कि सुने सुनाएका कुराहरूमा विश्वास नगर। यदि कसैले उल्टो सुल्टो कुरा सुनाउँछ भने एक कानले सुनेर अर्को कानले निकालिदेऊ। बाबा प्रश्न सोध्नुहुन्छ आज, जो बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? जो बच्चाहरू ज्ञानको खुसीमा रहन्छन् उनीहरूको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उनीहरूले पुरानो कर्मभोगको हिसाब किताब त्यो खुसीमा समाहित गर्दै जानेछन्। ज्ञानको खुसीमा दुःख, दर्द, गमको कुरा, गमको दुनियाँ नै भुलिन्छ। बुद्धिमा रहन्छ अब त हामी खुसीको दुनियाँमा गइरहेका छौँ। रावणले श्रापित गरेर दुखी बनायो, अब बाबा आउनुभएको छ त्यो दुःखको गमको दुनियाँबाट निकालेर खुसीको दुनियाँमा लैजान। बाबा आज हामीलाई प्रश्नोत्तरमा सम्झाउनुहुन्छ कि जो बच्चाहरू खुसीमा रहन्छन् विशेष उनीहरूको निशानी बाबाले बताउनुभयो कि उनीहरूले पुरानो कर्मभोगको हिसाब किताबलाई त्यो खुसीमा नै समाहित गर्दै जानेछन्। ज्ञानको खुसीमा नै सबै कर्मभोगको हिसाब किताब, पुरानो कर्मभोगको जति पनि हिसाब किताब शारीरिक रूपमा व्यवहारिक रूपमा आउँछ त्यो सबैलाई खुसीमा समाहित गर्दै जान्छन् भने बाबा भन्नुहुन्छ ज्ञानको खुसीमा दुःख, दर्द, गमको दुनियाँ नै भुलिन्छ। बुद्धिमा त्यो रहन्छ कि हामी त अब खुसीको दुनियाँमा गइ नै रहेको छौँ। रावणले श्रापित गरेर हामी आत्मालाई दुखी बनाएको छ भने अब बाबा मिल्नु भएको छ हामीलाई। बाबा यस धरामा हाम्रो लागि आउनुभएको छ दुःखको गमको दुनियाँबाट निकालेर खुसीको दुनियाँमा लैजान। गीत छ, तुम्हें पाके हमने जहाँ पालिया, जमीन तो जमीन क्या आसमान भी पालिया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौँ। अवश्य बच्चाहरू रोमाञ्चित हुनुपर्छ किनकि गाइन्छ खुसी जस्तो खुराक छैन। भगवानलाई पाउनु त्योभन्दा ठुलो कुराहरू के छ र बाबा भन्नुहुन्छ। त्यसैले त्यो खुसी जस्तो खुराकहरू कुनै पनि छैन। अहिले तिमी सबै रुहानी बच्चाहरूलाई बेहदको पिता मिल्नु भएको छ। बेहदको पिता त एकमात्र हुनुहुन्छ र बच्चाहरूलाई थाहा छ। जब अरू बच्चाहरू बन्छन् तब उनीहरू पनि रोमाञ्च खडा हुनेछ, उनीहरूको पनि रोमाञ्च खडा हुनेछ। तिमीलाई थाहा छ हाम्रो राज्य थियो, फेरि राज्य गुमायौँ, अब फेरि राज्य लिन्छौँ। तिमीहरूका लागि यो खुसीको खबर हो नि, तर तब मात्र जब उनीहरूले राम्रोसँग सुन्छन् र बुझ्छन्। यो खुसीको खबर त सबैको लागि हो, तर जसको लागि विशेष भाव हुनुहुन्छ यो दुनियाँ स्थापन हुँदैछ त्यो बच्चाहरूलाई पनि जब निश्चय हुन्छ यो कुरामा भाव हुनुहुन्छ, जसले राम्रोसँग सुन्छन् र बुझ्छन् उनीहरूको लागि यो खुसी रहन्छ। अवश्य यो खुसीको कुरा हो नि। कल्प कल्प बाबा आउनुहुन्छ, बाबाको जन्म पनि यहाँ गाइन्छ। चाडपर्वहरू पनि जे जति छन् सबै यसै समयका हुन्। बाबाले आएर तिमीलाई धेरै सहज बाटो बताउनु भएको छ। मानिसहरूलाई त अनेक प्रकारका गम छन्, अनेक प्रकारको चिन्ता दुःख छ।
यहाँ यस ज्ञानको खुसीमा ती गम दुःख आदि सबै विलीन हुन्छन्। जस्तै कोही रोगी ठिक हुने अवस्थामा आउँछ भने सबैलाई खुसी हुन्छ। रोग व्याधि आदि दुःखका कुराहरू जस्तै भुलिन्छन्। माइती घर, ससुराली, मित्र सम्बन्धी आदि सबै खुसीमा आउँछन्। तिमी बच्चाहरूलाई थाहा छ, हामी सबै विश्वका मालिक थियौँ, फेरि रावणले श्राप दिएको छ, यो हो गमको दुःखको दुनियाँ। फेरि भोलि हुनेछ खुसीको दुनियाँ। खुसीको दुनियाँ याद रहनाले गम दुःख आदि सबै भुल्नु पर्छ। यो हो तमोप्रधान दुनियाँ। भिन्न भिन्न प्रकारका कर्मभोग छन्। अबलाहरूमाथि पनि कति अत्याचार हुन्छन्, अनेक प्रकारको विघ्न आउँछन्। यी विघ्नका कर्मभोगका दिनहरू बाँकी थोरै समय छन्। बाबाले धैर्य दिनुहुन्छ, बाँकी थोरै दिन छन्। कल्प पहिला पनि भएको थियो। कर्मभोगको हिसाब किताब चुक्तु हुनु छ। बाबा भन्नुहुन्छ कर्मभोगको हिसाब किताब त सबै अब चुक्ता हुनु नै छ। खुसीमा यो सबै समाहित गर्दै जाऊ। बस बाबा र वर्षालाई याद गरिराख, कुनै पनि काम नगर, नत्र अझै दण्ड मिल्छ, पदभ्रष्ट हुन्छ। बच्चाहरूको काम हो एक बाबालाई याद गर्नु। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन्, हिसाब किताब चुक्ता हुन्छ। बाँकी थोरै समय छ, हिसाब किताब चुक्ता गर्दै जाऊ, किनकि तिमी हौ अन्धाहरूको लौरो। तिमी पनि याद गर, अरूलाई पनि बाटो बताऊ। विघ्न त धेरै पर्नेछन्, जति सकिन्छ सबैलाई यो सम्झाउँदै गर, बाबालाई याद गर। शब्द पनि नामी ग्रामी छन्, मन मनाभव, अर्थात् हे आत्माहरू, म एकलाई याद गर्यो भने तिम्रा पास्टका विकर्म भस्म हुनेछन्। पुरानो जति पनि विकर्महरू छ, पुरानो संस्कारको वशमा आएर बितेका दिनहरूमा जति पनि हामीले विकर्म गरेको छौँ, त्यो सबैको हिसाब किताब चुक्ता हुनेछन्। यसमा अल्मलिने त कुरै छैन। केवल बाबालाई याद गर्यो भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। तिमीलाई थाहा छ, हामीले 84 को चक्र लगाएका छौँ, चक्र लगाउँदै आएका छौँ, लगाइरहनेछौँ। यो हो पुरानो दुनियाँ, पुरानो चोला, यिनलाई भुल्नु छ। यो हो आत्माहरूको बेहदको सन्यास। उनीहरूको हो हदको सन्यास। घरबार छोडेर जान्छन्, उनीहरूको पनि ड्रामामा पार्ट छ। फेरि पनि यस्तै हुनेछ, सेकेन्ड सेकेन्ड जे पास भयो त्यो ड्रामा, फेरि त्यही ड्रामा दोहोरिनेछ। शास्त्र सबै भक्तिमार्गका पुस्तक हुन्। भक्ति पछि हो ज्ञान। यस सिँढीको चित्रमा कसैलाई पनि सम्झाउन धेरै सहज छ। मुख्य जुन चित्र छन् ती आफ्नो घरमा पनि राख्न सक्छौ। मुख्य मुख्य चित्रहरू लक्ष्मी नारायणको, सृष्टि चक्रको, सिँढीको चित्रहरू जुन मुख्य मुख्य छन्, बाबा भन्नुहुन्छ त्रिमूर्तिको चित्रहरू, यो पनि हामीले आफ्नो घरमा राख्न सक्छौँ। त्रिमूर्ति पनि एकदम क्लियर छ। माथि शिव पनि हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि छन्। सूक्ष्म वतनवासी फेरि उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। बच्चाहरूले पनि बुझेका छन्, जहाँ बाबा रहनुहुन्छ त्यो हो हामी आत्माहरूको रहने स्थान, जसलाई निर्वाण धाम भन अथवा शान्तिधाम भन, कुरा एउटै हो। शान्तिधाम नाम ठिक छ, अथवा निर्वाण धाम अर्थात् वाणीभन्दा परको धाम, त्यो शान्तिधाम नै भयो। त्यो शान्तिधाम फेरि हो सुख र शान्ति सम्पत्ति धाम। बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ कि आत्माहरूको रहने स्थान जहाँ बाबा हुनुहुन्छ त्यो भयो शान्तिधाम, हामी आत्माहरूको घर भने फेरि छ सुख र शान्ति सम्पत्ति धाम अर्थात् सतयुगी दुनियाँ। फेरि हुन्छ दुःख र अशान्ति धाम अर्थात् द्वापर युगदेखि लिएर कलयुग अन्त्यसम्म। बाबा भन्नुहुन्छ सुखधाममा त कुबेरका खजाना हुन्छन् अथाह।
आज के छ, भोलि के हुनेछ। आज कलियुगको अन्त्य, भोलि हुनेछ सत्ययुगको आदि अर्थात् सुरुवात। रात दिनको फरक छ नि, भन्छन् पनि ब्रह्मा र ब्रह्मा मुख वंशावली ब्राह्मणहरूको दिन र फेरि रात। दिनमा हुन्छन् देवताहरू, रातमा हुन्छन् शूद्र, बीचमा छौ तिमी ब्राह्मण। यस सङ्गमको कसैलाई थाहा छैन, यो सङ्गम युगको बारेमा कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ मानिसहरू त एकदमै घोर अन्धकारमा छन्, त्यसैले घोर उज्यालोमा ल्याउनु तिमी बच्चाहरूको कर्तव्य हो। जो उज्यालोमा आइसकेको छौँ, उज्यालो पाइरहेको छौँ भने अवश्य पनि उनीहरूलाई पनि ज्ञानको प्रकाश दिनु छ र उनीहरूलाई पनि उज्यालोमा ल्याउनु छ। यो हामी बच्चाहरूको कर्तव्य हो। अहिले सामुन्ने त्यही महाभारत लडाईँ छ। गाइएको पनि छ, विनाशकाले विपरीत बुद्धि विनाशयन्ति, विनाशकाले प्रीत बुद्धि विजयन्ती। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई फेरि त्यही राजाई दिनुहुन्छ। त्यो हाम्रो राजाई कसैले खोज्न सक्दैन। रावणको प्रवेश त हुन्छ द्वापरदेखि। रावणले हाम्रो राजाई खोसेको छ, जसलाई दुश्मन नै सम्झ, किनकि दुश्मनको नै पुतला बनाएर जलाउँछन्। यो धेरै पुरानो दुश्मन हो। भन्छन् पनि रावण राज्य, तर कसैको बुद्धिमा आउँदैन। राम राज्य चाहियो, अहिले रावण राज्य छ भनेर त भन्छन्, तर कसैको बुद्धिमा आउँदैन कि हामी रावणको वशमा छौँ भनेर। रावणको आसुरी स्वभाव संस्कार हामी आत्माभित्र पनि छ भन्ने चाहिँ अनुभव छैन। त्यसैले घोर अन्धकार भनिन्छ नि। बेहदको पिता हुनुहुन्छ नलेजफुल, उहाँलाई ज्ञानको दाता, दिव्य चक्षु विधाता भनिन्छ। अहिले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। पहिला त केही जान्दैनथ्यौ, अब सबै जानेका छौ। बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान सुनाउनुहुन्छ नि। ज्ञान नसुनाइकन सिद्ध कसरी हुन्छ र? तिमी देख्छौ बाबाले ज्ञान सुनाउनुहुन्छ, जुन ज्ञानबाट फेरि आधा कल्प सद्गति हुन्छ। भक्ति नै आधा कल्प चल्नु छ। ज्ञानबाट सद्गति सङ्गममा नै हुन्छ। बच्चाहरूको कुनै पनि कुरा कहिल्यै लुक्न सक्दैन। बाबा भन्नुहुन्छ कुनै पनि नराम्रो काम भयो भने बताऊ। बाबालाई थाहा छ कतिबाट नराम्रा कर्म भइरहन्छन्। रावण राज्य हो नि, मायाले थप्पड हान्छ तर लुकाउँछन् धेरै। बाबा भन्नुहुन्छ कुनै पनि भूल हुन्छ भने तुरुन्त बताउनाले अगाडिको लागि युक्ति मिल्छ। जब कुनै पनि गल्ती आफूबाट हुन्छ भने महसुसताको शक्ति प्रयोग गरेर बाबा भन्नुहुन्छ भूलको माफी माग्नु छ, त्यो बताउनु छ, तब नै हामीलाई अगाडिको लागि युक्ति मिल्छ, कसरी त्यो विकर्म नगर्ने भन्ने। र साथै शक्ति पनि बाबाले दिनुहुन्छ, नत्र वृद्धि हुँदै जानेछ। काम महाशत्रु हो। बाबालाई लेख्छन्, बाबा मायाको धेरै अपोजिसन हुन्छ, सदा त कसैको योग रहँदैन जसले मायाबाट बच्न सकोस्। देह अभिमान धेरै आउँछ, धेरै छन् जसले मायाको थप्पड खान्छन्। बाबाको समीपमा समाचार त सबैतिरबाट आइरहन्छन् नि। अखबारहरू आदिमा त उल्टो सुल्टो पनि कति राखिदिन्छन्। आजभोलि मानिसहरूले कुरा त जति पनि बनाउन सक्छन्, तमो प्रधान छन् नि। व्यासको जब रजो बुद्धि थियो तब के के कुराहरू बसेर लेखेका छन्। बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, सुने सुनाएका कुराहरूमा कहिल्यै पनि विश्वास गरेर नबिग्र। फलानुले यसो भन्यो, यो गर्यो, दिमाग नै खराब हुन्छ, बुझ्दैनन्। तमो प्रधान दुनियाँ हो। मायाले लडाउने कोसिस गर्नेछ। कसैले पनि झोटमुट कुरा सुनाउँछ भने एक कानले सुनेर अर्को कानले निकालिदेऊ। अरूलाई पनि यही सन्देश दिँदै गर। बाबा भन्नुहुन्छ म सन्देश लिएर आउँछु। अब हे आत्माहरू श्रीमतमा चल। बाबा आउनुभएको छ बच्चाहरूलाई त्यो सुन्दर दिव्य सन्देश दिनको लागि, आत्माको उन्नति गराउनको लागि भने त्यो श्रीमतमा चल भन्नुहुन्छ बाबा। मेरो सन्देश सुन, केवल म एकलाई याद गर, जसले याद गर्छन् उनीहरूले आफ्नै कल्याण गर्छन्। याद आत्माले गर्नु छ, भुलेको पनि आत्माले नै हो। अब बाबाको श्रीमत मिल्छ, यसमा आशीर्वाद वा रहम आदि केही पनि माग्नु छैन। केवल बाबालाई याद गर्नु छ र कुनै कुरा सोध्नु गर्ने दरकार पनि छैन। बाबा भन्नुहुन्छ बस बाबालाई याद गर्नु छ, बाँकी कुनै पनि फाल्तु कुराहरू सोध्ने गर्ने दरकार नै छैन। सृष्टिको चक्र कसरी घुम्छ यो कुरा त सुन्यौ, यसमा खिटपिटको कुनै कुरा छैन। घोर अन्धकारमा नै बाबा आउनुहुन्छ, त्यसैले शिवरात्रि मनाउँछन्। श्रीकृष्णको पनि जन्म राति मनाउँछन्। खीर पुरी आदि मन्दिरहरूमा बन्छ राति। अब शिवको लागि के बनाउँछन्? उहाँ त हुनुहुन्छ निराकार, कसैलाई थाहा पनि छैन बाबा कुन घडी आउनुहुन्छ र कसरी जानुहुन्छ। सदा त सवारी हुनुहुन्न, सदा त सवारी गर्नुहुन्न, आउनुहुन्छ र जानुहुन्छ। अहिले तिमीलाई थाहा छ हामी शिव बाबाका नाति नातिना हौँ। वर्षा उहाँबाट मिल्छ, ब्रह्मालाई पनि उहाँबाट नै वर्षा मिल्छ। यिनी त मानिस हुन् नि, सद्गतिमा पहिलो नम्बर हुन् यी श्रीकृष्ण। यिनै सबैलाई प्यारा लाग्छन्, किनकि सतोप्रधान बाल अवस्था हो नि। अलि ठुलो भएपछि उनीहरूलाई सतो भनिन्छ, फेरि रजोतमो। श्रीकृष्ण राधे नै फेरि लक्ष्मी नारायण बन्छन्। जसलाई बाबाले ज्ञान दिनुभएको छ उनीहरूलाई नै दिनुहुन्छ। भारतवर्षमा नै देवी देवता भएर गएका छन्, त्यसैले मन्दिर पनि भारतवर्षमा नै धेरै छन्। क्रिश्चियनको चर्चमा क्राइस्ट नै क्राइस्ट देख्नेछौ। देवताहरूका कति धेरै मन्दिर छन्। बाबा आउनुभएको छ हामीलाई मानिसबाट देवता बनाउन अथवा विश्वलाई स्वर्ग बनाउन। हामी बाबालाई याद गरेर पावन बनिरहेका छौँ। बाबाको साथमा हामी पनि विश्वलाई स्वर्ग बनाइरहेका छौँ। बाबाको साथमा हामी बच्चाहरू पनि जति श्रीमतमा चल्छौँ त्यति मद्दतगार बनिरहेको हुन्छौँ विश्वलाई स्वर्ग बनाउनको लागि। जसरी हामी बाबाको साथमा आएका छौँ, जस्तो कि हामी बाबाकै साथमा अवतरित भए समान। त बाबा भन्नुहुन्छ भक्ति मार्गमा देवताहरूका मन्दिर मूर्तिहरू आदिमा कति खर्च गरेर बनाउँछन्, उत्पत्ति गरेर पालना गरेर फेरि विनाश गरिदिन्छन्। मूर्ति बनाउँछन्, स्थापना गर्छन्, पालना दिन्छन्, फेरि विनाश पनि गर्छन्, लगेर डुबाइदिन्छन् नदीमा। बाबा भन्नुहुन्छ 9 दिनभित्र नै डुबाइदिन्छन्। उनीहरूमा धेरै प्रेम हुन्छ। नवरात्रि कलकत्तामा धुमधामले मनाउँछन्। यी सबै कुराहरूमा अहिले अचम्म लाग्छ। पहिला त हामी पनि पात्र थियौँ, करोडौँ रुपैयाँ खर्च गर्छन्, कति अन्धश्रद्धा छ, रामायणसँग कति प्यार हुन्छ, कुरा सुनेर आँखाबाट आँसु बगाइदिन्छन्। यो सबै हो भक्ति मार्ग, यसबाट फाइदा केही छैन। बाबाले अब हामीलाई कति समझदार बनाउनुहुन्छ। त्यसैले यो सबै सुनेर यहाँको यहाँ नभुल, सबै कुराहरू याद गर, पुरा रिफ्रेस भएर जाऊ, आफूलाई आत्मा सम्झेर देह सहित जे जति देख्छौ सबै भुलिदेऊ। यो सबै कब्रिस्तान हो। दिल्लीमा बिरला मन्दिरमा लेखिएको छ, भारतवर्ष परिस्थान थियो जुन धर्मराजले स्थापना गर्नुभएको थियो। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो दुनियाँ कब्रिस्तान बन्नु छ। बाबा भन्नुहुन्छ सबै काम चितामा बसेर एकदम जलेर मरेका छन्। क्रोध चिता भनिँदैन, काम चिता भनिन्छ।
क्रोध चिता भनिँदैन, तर काम चिता भनेर भनिन्छ। यसमा पनि हल्का नशा, सेमी नशा पनि हुन्छ। बच्चाहरूलाई नै बाबाले बसेर सम्झाउनुहुन्छ। घरमा यदि कोही कपुत बच्चा छ भने भन्छन् नि, यो के पिताको इज्जत गुमाउँछौ, पिताको इज्जत जान्छ नि। बेहदको पिताले पनि भन्नुहुन्छ, तिमीले कालो मुख गर्छौ भने ब्राह्मण कुलभूषण जो देवता बन्छन् उनीहरूको नाम बदनाम गर्छौ। तिमी बच्चाहरूलाई थाहा छ कि हामी पवित्रताको ताकतले नै विश्वलाई फेरि श्रेष्ठचारी देवता बनाउँछौँ। तिम्रो लागि त जस्तै सामान्य कुरा हो। देख्छौ महाभारत लडाईँ पनि खडा छ, यसबाट नै स्वर्गको गेट खुल्छ। शास्त्रहरूमा महाभारत लडाईँ त देखाएका छन्, त्यसपछि के भयो यो देखाएका छैनन्। भनिदिन्छन् प्रलय भयो। अब श्रीकृष्णको एकातिर त माताको गर्भबाट जन्म देखाएका छन् र अर्कोतिर फेरि भन्छन् पीपलको पातमा बुढी अमला चुस्दै आए, केही पनि बुझ्दैनन्। त्यहाँ त गर्भमहलमा रहन्छन् बडो विश्रामले, बाँकी सागरमा कहाँ पातमा हुन सक्छ र? यो त असम्भव हो। त्यसैले यो सबै ड्रामा बनेको छ जसलाई तिमीले जानेका छौ। यो सृष्टि सारा सागर नदी नै नदी, पानी नै पानीले भरिएको हुन्छ, जहाँ फेरि बिचमा भारत खण्ड, त्यो सुन्दर खण्ड रहन्छ भने बाबा भन्नुहुन्छ त्यही खण्डको नक्सा भने पिपलको पत्ताको जस्तै हुन्छ, जहाँ श्रीकृष्णको जन्म हुन्छ भने त्यसैले नै भक्तिमा पनि फेरि भनिदिन्छन् कि सागरमाथि पिपलको पत्तामा श्रीकृष्ण औँला चुस्दै तैरिँदै आए भनेर। अब यो कुरा बाबाले हामी बच्चाहरूलाई सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ त्यसैले यो सबै ड्रामा बनेको छ जसलाई तिमीले जानेका छौ। कल्प कल्प यस्तै हुन्छ नै। अब बच्चाहरूले आफ्नो कल्याण गर्नु छ र अरूको पनि कल्याण गर्नु छ। एकै मात्रै लक्ष्य हाम्रो के रहोस् कि आफ्नो अब हामीले कल्याण गर्नु छ, साथै अरूको पनि कल्याण गर्नु छ। मूल कुरा हो यो। बाबा त स्वर्गको रचयिता हुनुहुन्छ, उहाँलाई भनिन्छ नै हेभेनली गड फादर। त्यसो भए हामी बच्चाहरू स्वर्गको मालिक हुनुपर्छ नि। शिव जयन्ती पनि भारत भूमिमा नै मनाउँछन्, त्यसैले अवश्य भारतवर्षलाई केही दिनुभएको होला। अहिले तिमीलाई स्वर्गको बादशाही दिइरहनु भएको छ। कल्प अगाडि दिनुभएको थियो, भक्ति मार्गदेखि उहाँको गायन हुँदै आयो भने अब फेरि पुनः बाबा सङ्गम युगमा आउनु भएको छ। हामी बच्चाहरूलाई स्वर्गको बादशाही दिन बाबा हुनुहुन्छ नै सद्गति दाता, ज्ञानको सागर, नलेजफुल बाबाले नै आएर दिनुहुन्छ। ज्ञानको सागर बाबा हुनुहुन्छ त नलेजफुल बाबा हुनुभएको कारणले गर्दा त्यो सत्य ज्ञान, सत्य नलेज बाबाले नै आएर दिनुहुन्छ। अहिले बाबाले तिमीलाई नलेज दिइरहनु भएको छ। 5000 वर्षपछि फेरि यहाँ नै आउनुहुनेछ। बच्चाहरूलाई निश्चय छ, जो जो यस ब्राह्मण कुलका हुन्छन् उनीहरू आउँदै जानेछन्। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, श्रीमतमा आफ्नो र अरूको कल्याण गर्नु छ। कसैले कुनै झुटो कुरा सुनाउँछ भने सुनेर पनि नसुने झैँ गरिदिनु छ, त्यसमा बिग्रनु हुँदैन। धारणा 1 मा बाबा सम्झाउनुहुन्छ कि श्रीमतमा आफ्नो र अरूको हामीले कल्याण गर्नु छ। जति श्रीमतमा चल्छौँ त्यति आफ्नो पनि कल्याण र अरूको पनि फेरि कल्याण। कसैले कुनै झुटो कुरा सुनाउँछ भने बाबा भन्नुहुन्छ त्यसलाई सुनेर पनि नसुने झैँ गरिदिनु, कहिले पनि त्यसमा बिग्रिनु हुँदैन, आफूलाई बिगार्नु छैन, आफ्नो अवस्थालाई बिगार्नु छैन। धारणा 2 मा बाबा भन्नुहुन्छ कहिल्यै पनि देवता बन्ने ब्राह्मण कुलभूषणहरूको नाम बदनाम नहोस्, यसको ध्यान राख्नु छ। हामी बच्चाहरू पनि सच्चा ब्राह्मण बन्नु छ र सच्चा सच्चा कर्म नै गर्नु छ। कहिले पनि कुनै विकर्म गरेर देवता बन्ने ब्राह्मण कुलभूषण अहिलेको जो छन्, बाबा भन्नुहुन्छ यो सारा कुलको नाम बदनाम नहोस्, यसमा ध्यान राख्नु छ। कुनै उल्टो कर्म कहिल्यै गर्नु हुँदैन। पछिल्लो हिसाब किताब चुक्ता गर्नु छ। पछिल्लो हिसाब किताब जति पनि छ यो सबै बाबाको यादद्वारा खुसीमा रहेर चुक्ता गर्नु छ। वरदान बाबा आज हामी बच्चाहरूलाई दिनुहुन्छ नशा र निशानको स्मृतिद्वारा सर्व कर्मेन्द्रियहरूलाई अर्डर अनुसार चलाउने ताज र तख्त नसीन भव। नशा र निशानको स्मृतिद्वारा सर्व कर्मेन्द्रियहरूलाई अर्डर अनुसार चलाउने ताज र तख्त नसीन भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सङ्गम युगमा बाप दादाद्वारा सबै बच्चाहरूलाई ताज र तख्त प्राप्त हुन्छ। प्युरिटीको पनि ताज छ भने जिम्मेवारीको पनि ताज छ। अकाल तख्त पनि छ भने तख्त नसीन पनि हो। जब यस्ता डबल ताज र तख्त नसीन बन्छौ तब नशा र निशान स्वतः याद रहन्छ। फेरि यी कर्मेन्द्रियहरूले जी हजुर गर्छन्। जसले ताज र तख्त छोडिदिन्छन् उनीहरूको अर्डर कुनै पनि कारोबारीले मान्दैनन्। त्यसरी बाबा हामी बच्चाहरूलाई सदैव प्युरिटीको ताज छ भने, जिम्मेवारीको ताज छ भने, अकाल तख्त पनि छ भने तख्त नसीन पनि हौ भनेर बाबा बच्चाहरूलाई स्मृति दिलाउँदै हुनुहुन्छ भने यो नशा जति हामी यो नशामा रहन्छौँ भने यो निशान स्वतः नै हामीलाई याद रहन्छ। बाबा भन्नुहुन्छ फेरि कर्मेन्द्रियहरूले यो तख्त र ताज जब हामी धारण गर्छौँ, तख्त नसीन हामी बन्छौँ भने फेरि कर्मेन्द्रियहरूले पनि जी हजुर गर्नेछन्। जो ताज र तख्त नसीन छैनन् भने बाबा भन्नुहुन्छ उनीहरूको अर्डर कुनै पनि कर्मेन्द्रिय रूपी कारोबारीहरूले मान्दैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ कमजोर सङ्कल्पले नै प्रसन्न चित्तको सट्टा प्रश्न चित्त बनाइदिन्छन्। कमजोर सङ्कल्पले नै प्रसन्न चित्तको सट्टा प्रश्न चित्त बनाइदिन्छन्। कुनै पनि कमजोर सङ्कल्प मनमा आउँछ भने नै अनेक किसिमको प्रश्नहरू उत्पन्न हुन्छ, जस कारणले गर्दा प्रसन्न चित्तको बदलामा प्रश्न चित्त हामी बन्न पुग्छौँ। त्यसैले सदैव श्रेष्ठ सङ्कल्प, उच्च महान सङ्कल्पहरू धारण गरेर सदा प्रसन्न रहनु छ। अव्यक्त इसारा बाबा आज हामीलाई दिनुहुन्छ, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ पवित्र बनाऊ। ईश्वरीय सेवाको सबैभन्दा ठूलो पुण्य हो पवित्रताको दान दिनु। बाबाले हामीलाई अति गहन इसारा दिँदै हुनुहुन्छ कि ईश्वरीय सेवाको सबैभन्दा ठूलो पुण्य हो पवित्रताको दान दिनु। पवित्र बन्नु र बनाउनु नै पुण्य आत्मा बन्नु हो, किनकि कुनै आत्मालाई आत्मघात जस्तो महापापबाट छुटाउँछौ। अपवित्र बन्नु माना स्वयंको आत्माको घात गर्नु हो। त बाबा भन्नुहुन्छ यस्तो आत्मघातबाट, यस्तो महापापबाट हामी छुटाउने त्यो पुण्यको कार्य गर्छौँ जब हामी स्वयं पनि पवित्र बन्छौँ र अरूलाई पनि पवित्रता धारण गराउन सक्षम हुन्छौँ भने। अपवित्रता आत्मघात हो, पवित्रता जीवन दान हो। र स्वयं पनि हामी स्वयंलाई जीवन दान दिनु छ र अरूलाई पनि दिँदै जानु छ। यही नै ठुलो भन्दा ठुलो पुण्य हामीले यो सङ्गम युगमा गर्दै जानु छ। अच्छा, ओम शान्ति।